हाई गाइज, नमस्ते। तपाईँको विचारमा कस्तो व्यक्ति चाहिँ तपाईँको लागि गुड पर्सनालिटी भएको व्यक्ति हो, अथवा कस्तो व्यक्ति चाहिँ तपाईँको लागि राम्रो व्यक्तित्व भएको व्यक्ति हुनसक्छ? कस्तो व्यक्तिले चाहिँ तपाईँलाई एकदमै प्रभाव पार्छ तपाईँको लाइफमा? अफकोर्स तपाईँले सोच्नु भएको जस्तै कोही व्यक्ति गुड लुकिङ भएको व्यक्ति, अफकोर्स त्यो मान्छे ह्यान्डसम अथवा त्यो व्यक्ति चाहिँ ब्युटिफुल हामी भन्छौँ अनि हाम्रो परिभाषा, सामान्य परिभाषामा डेफिनेटली त्यो हो। कोही व्यक्ति सबै कुराहरूले चाहिँ भरिपूर्ण अनि सुन्दरता भएको व्यक्ति, अवश्य पनि त्यो व्यक्ति चाहिँ ह्यान्डसम अथवा त्यो व्यक्ति चाहिँ जेन्टलम्यान अथवा ब्युटिफुल हामी भन्न सक्छौँ। तर अलिकति आज त्योभन्दा पनि गहिराइको कुराहरू हामी चर्चा गर्ने हो भनेदेखिलाई चाहिँ आउटलुक्स राम्रो नभए तापनि त्यो व्यक्तिमा चाहिँ इनर लुक्स चाहिँ राम्रो छ भनेदेखिलाई चाहिँ त्यो व्यक्ति चाहिँ सबैभन्दा ब्युटिफुल अथवा सबैभन्दा ह्यान्डसम हुनसक्छ। त्यो व्यक्ति ह्यान्डसम हो अथवा त्यो व्यक्ति ब्युटिफुल हो जो व्यक्तिमा चाहिँ जहिले पनि स्माइल छ, जो व्यक्तिले चाहिँ जहिले पनि एउटा हाँसेर बोल्ने त्यो व्यक्तिको बानी छ, जोसुकैसँग बोल्दाखेरि पनि एउटा खालको स्माइलिङ चाहिँ जहिले पनि स्माइलिङ गरिरहन्छ, अनि त्यो व्यक्ति चाहिँ हो खासमा ह्यान्डसम अथवा ब्युटिफुल। त्यो मान्छेलाई चाहिँ त्यो स्माइलले गर्दाखेरि, त्यो एउटा हँसमुखको कारणले गर्दाखेरि त्यो व्यक्ति चाहिँ एउटा यस्तो ब्युटिफुल हुनसक्छ अथवा यस्तो ह्यान्डसम व्यक्ति हुनसक्छ। त्यो मानिसको बाहिर रूपले मात्र चाहिँ मानिस ह्यान्डसम हुन सक्दैन, अथवा त्यसको ह्यान्डसमको परिभाषा, ब्युटिफुलको परिभाषा त्यहाँनिर अनकम्प्लिट हुन्छ बाहिर लुक्सले मात्र चाहिँ। हरेक हाम्रो दैनिकीमा चाहिँ स्माइलले ठुलो भूमिका खेल्छ। त्यसै कारणले गर्दाखेरि हामी कम्युनिकेट गर्दाखेरि अथवा हामी हिँड्दैखेरि जिउँदै गर्दाखेरि स्माइलको ठुलो भूमिका रहन्छ। कहिलेकाहीँ काम गर्दै गर्दाखेरि कोही व्यक्ति आएर, कोही कस्टमर आएर यस्तो स्माइलमा बोल्यो भनेदेखिलाई अथवा त्यो स्माइलले गर्दाखेरि त्यो दिनै चेन्ज हुन्छ क्या। त्यसै कारणले गर्दाखेरि हामी पनि हाम्रो जिआईहरूमा, हाम्रो दैनिक जीवनमा हामी स्माइल भएर अथवा स्माइल बोकेर कोही व्यक्तिहरूसँग स्माइलले हामी बोल्यौँ भनेदेखिलाई, स्माइलले हामी जियौँ भनेदेखिलाई हामीले पनि व्यक्तिहरूमा प्रभाव पार्न सक्छौँ अथवा त्यो कुराले चाहिँ ठुलो प्रभाव पार्छ मासमा अथवा अर्को व्यक्तिमा। So keep smiling. 2 नम्बरमा बी ग्रेटफुल। अनि एउटा बी ग्रेटफुल भन्ने कुराले चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ हाम्रो जीवनमा। यदि कोही व्यक्तिमा चाहिँ ग्रेटफुल हुने कुरा छ भनेदेखिलाई त्यत्तिकै पनि त्यो मान्छे नेचुरल्ली ब्युटिफुल हुनसक्छ, नेचुरल्ली त्यो मानिस चाहिँ ह्यान्डसम हुनसक्छ। हामी ग्रेटफुल हुन सकौँ अथवा मेरो मतलब चाहिँ हामी सधैँभरि हामी गनगने भएर हामी जिउन छोडौँ। हाम्रो बानीहरू छ कतिजनाको हामी है, अनि म आफै पनि त्यस्तै खालको व्यक्ति थिएँ अनि अहिले चाहिँ आफूलाई म बिस्तारै चेन्ज गर्दैछु। सो हामी ग्रेटफुल हुन सकौँ। हाम्रो परिवारमै पनि हामी घरमा बस्दाखेरि अनि कतिपयका हाम्रो बानीहरू हुन्छ, हामी खाना खाने बेलामा अनि कति हामी गनगन गर्छौँ, त्यो भएन, नुन बढी भयो, नुन लागेन, यो खोर्सानी पिरो भयो, के भयो, के पुगेन भनेर हामी गनगन गरिराखेका हुन्छौँ। सो बी थ्याङ्क्सफुल के होइन, हामी ग्रेटफुल अनि उहाँहरूलाई हामी धन्यवाद दिन सकौँ। हाम्रो आमालाई, हाम्रो तपाईँको श्रीमती हुनुहुन्छ होला, तपाईँको श्रीमती अथवा कोही तपाईँको रुम पार्टनर जोसुकै होस्, अनि चाहे हामी रेस्टुरेन्ट होटेलमा हामी बस्दै गर्दाखेरि खाँदै गर्दाखेरि पनि हामी ती व्यक्तिहरूसँग हामी थ्याङ्क्सफुल हुन सकौँ। सो त्यो तपाईँको त्यो थ्याङ्क्सफुल हुने तपाईँको बानीले, तपाईँको थ्याङ्क्सफुल हुने त्यो एउटा तपाईँको एटिट्युडले सो अनि तपाईँलाई यस्तो ब्युटिफुल बनाउन सक्छ अथवा तपाईँ यस्तो ह्यान्डसम हुन सक्नुहुन्छ। सो तपाईँको एउटा बानीले गर्दाखेरि तपाईँलाई फुल्ली तपाईँको एउटा हुन्छ नि त, तपाईँको व्यक्तित्व नै चेन्ज गर्न सक्छ। सो हामी ग्रेटफुल हुन सकौँ। अनि तेस्रो नम्बरमा छ बी काइन्ड। अनि अफकोर्स एउटा काइन्ड मान्छे त्यत्तिकै पनि ह्यान्डसम हुनसक्छ अथवा ब्युटिफुल हुनसक्छ। तर आफूसँग वरिपरि भएका मानिसहरूलाई वास्तै नगर्ने मानिस अथवा त्यो अरूहरूको सिचुएसनलाई व्यवस्था गर्ने मानिस जतिसुकै रूपमा सुन्दर होस् न, तर त्यो मानिस कहिल्यै पनि ब्युटिफुल अथवा ह्यान्डसम हुन सक्दैन। अनि काइन्ड हार्ट जहिले पनि ह्यान्डसम अथवा ब्युटिफुल हुनसक्छ। अर्को नम्बरमा छ बी पोजिटिभ। अनि तपाईँ जहिले पनि पोजिटिभ भएर जिउनुहोस्। कसैले ढुङ्गाले हान्दैमा हामीले ढुङ्गै हान्नुपर्ने चाहिँ होइन, तर हामीले त्यसलाई फुलले हानेर हामीले जित्न सक्ने खालको एटिट्युड चाहिँ हाम्रो जीवनमा भयो भनेदेखिलाई चाहिँ we can be beautiful अथवा ह्यान्डसम है। हामी पोजिटिभ हुन सकौँ अथवा मानिसहरूलाई हामी पोजिटिभली देख्न सकौँ। कुनै नराम्रो भइराखेको छ भनेदेखि त्यो नराम्रोको पछाडि राम्रो चिजहरू पनि छ, त्यो कुराहरूलाई हामी निहाल्न सकौँ। एउटा हुन्छ सूक्ष्म रूपमा हामीले निहाल्न सकौँ अनि त्यो कुराले चाहिँ तपाईँलाई ब्युटिफुल बनाउनेछ। अनि अर्को नम्बरमा छ 5 नम्बरमा अनि बी हम्बल। अनि जो मानिस चाहिँ जहिले हम्बल रहन्छ अनि त्यो मानिस यत्तिकै पनि ब्युटिफुल हुनसक्छ। अथवा मै जान्नेछु, मै बुझ्नेछु, म चाहिँ सबैभन्दा जान्ने, म चाहिँ सबैभन्दा बुझ्ने हो भनेर जो मानिसमा घमण्ड छ अनि त्यो घमण्डी मानिस कहिले पनि ब्युटिफुल हुन सक्दैन। अनुहारको सुन्दरताले त पोख्दछ कोही मानिस, तर त्यो मानिसको बोली नै नमिठो छ, त्यो मानिसले गर्ने व्यवहार नै नराम्रो छ, अनि त्यो मानिसमा भएको त्यो एउटा एटिट्युड, त्यो एउटा मान्छे प्राइडी छ भनेदेखिलाई चाहिँ त्यो मानिस ब्युटिफुल हुन सक्दैन अथवा ह्यान्डसम हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा हुनुपर्ने एउटा गुण चाहिँ के हो भनेदेखि हम्बल। जो मानिस हम्बल छ, जो मानिस चाहिँ झुक्न सक्छ, जो मानिस चाहिँ एउटा खालको एउटा त्यो काइन्ड छ, जो मानिस चाहिँ थ्याङ्क्सफुल छ, जो मानिस चाहिँ जहिले पनि स्माइलिङ गर्न सक्छ, जो मानिस चाहिँ अनि जहिले पनि पोजिटिभ हुन सक्छ जो हरेक सिचुएसनमा, त्यो मानिस चाहिँ ब्युटिफुल हुन सक्छ अथवा त्यो मानिस चाहिँ ह्यान्डसम हुन सक्छ। सो तपाईँ पनि अनि हरेक दिन तपाईँले तपाईँको अनुहारमा अथवा तपाईँले स्माइल गर्न सिक्नुहोस्, स्माइल गरेर बोल्नुहोस् अनि स्माइल गरेर जिउनुहोस्। अनि यसले चाहिँ तपाईँको जीवनमा तपाईँलाई वृद्धि गर्नेछ अनि तपाईँले ठुलो प्रभाव पार्नुहुनेछ तपाईँको कम्युनिटीमा, तपाईँको त्यो एउटा ग्रुपमा। अर्को कुरा छ ग्रेटफुल। अनि ग्रेटफुल हुनुहोस् अनि त्यो ग्रेटफुल हुनाले तपाईँलाई ब्युटिफुल बनाउनेछ, तपाईँ यत्तिकै राम्रो हुनुहुनेछ। अनि बी काइन्ड, अफकोर्स तपाईँ अनि काइन्ड बन्नुहोस्। अनि जो काइन्ड छ अनि त्यो मानिसले चाहिँ सबैलाई माया गर्ने जो व्यक्ति छ अनि त्यो व्यक्तिलाई सबैले माया गर्नेछ। सो अर्को कुरा छ अनि बी पोजिटिभ। अनि पोजिटिभली जिउनुहोस्। अनि तपाईँलाई पोजिटिभली जिउनले चाहिँ तपाईँलाई ब्युटिफुल ह्यान्डसम मात्र बनाउँदैन, तपाईँलाई साँच्चीकै पिसफुल्ली तपाईँलाई बाँच्नको लागि यसले चाहिँ हेल्प गर्नेछ। अर्को कुरा छ बी हम्बल, होइन? अफकोर्स हम्बल हुनुहोस्। अनि यो हम्बल हुनाले चाहिँ तपाईँले धेरै कुराहरू फाइदा छ। सो लाइफमा यी कुराहरू तपाईँले लागू गरेर अथवा यी कुराहरू बोकेर जिउनुहोस् अनि तपाईँ धेरै माथि पुग्नुहुनेछ। अनि तपाईँले सोचेको भन्दा अथवा तपाईँले परिकल्पना गर्नुभएको भन्दा धेरै सक्सेसहरू पाउनुहुनेछ। अनि तपाईँले सोच्दै नसोचेको कुराहरू तपाईँको जीवनमा बगेर आउँछ। त्यसपछि यो कारणले चाहिँ तपाईँको जीवनमा आशिष आउनेछ। अनि तपाईँ चाहिँ यो कारणले चाहिँ तपाईँ ब्युटिफुल हुनुहुनेछ अथवा तपाईँ यो कारणले तपाईँ ह्यान्डसम हुनुहुनेछ। अनुहारको मात्र त्यो अनुहारको चेहराको ह्यान्डसम होइन, साँच्चैकै ह्यान्डसम तपाईँ ह्यान्डसम भएर तपाईँ जिउनुहुनेछ। सो तपाईँ धेरै व्यक्तिहरूको तपाईँको आइडल त्यसपछि तपाईँ बन्नुहुनेछ, सिर्फ तपाईँ अनुहारको होइन। यदि कोही मानिस त्यो एउटा अनुहार बाहिर लुक्स चाहिँ ब्युटिफुल छ तर त्यो मानिसमा चाहिँ यी गुणहरू छैन भनेदेखिलाई त्यो मानिस ब्युटिफुल हुनै सक्दैन। हामीलाई त्यो व्यक्तिसँग त्यो अनुहारको सुन्दरताले के गर्नु? त्यो व्यक्तिलाई हामीलाई भेट्नै मन लाग्दैन, बोल्नै मन लाग्दैन, होइन? तर जो व्यक्तिमा चाहिँ यो गुणहरू छ अनि त्यो व्यक्तिसँग हामीलाई सङ्गत गर्नु मन लाग्छ। त्यो व्यक्तिसँग हामी धेरै समय जिए तापनि त्यो समयहरू कमी हुन्छ। अनि त्यो व्यक्ति जस्तो हामी बन्न रहर लाग्छ त्यसपछि हामीलाई, किनभनेदेखि हामीले त्यो व्यक्तिहरूलाई आइडल बनाएका छौँ। अथवा तपाईँले आइडल बनाउनुहुन्छ भनेदेखिलाई चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँले आइडल बनाउनुहोस् है। अनि तर बाहिर लुक्स राम्रो भएको व्यक्तिहरूलाई आइडल बनाएर अनि हामीलाई चाहिँ के भन्छ त्यो कुराहरूले चाहिँ फाइदा दिँदैन अथवा तपाईँलाई चाहिँ ब्युटिफुल ह्यान्डसम बनाउँदैन त्यो कुराले चाहिँ। यदि तपाईँको पर्सनालिटी तपाईँले डेभलप गर्न चाहनुहुन्छ अथवा तपाईँको पर्सनालिटी चाहिँ राम्रो बनाउन चाहनुहुन्छ भनेदेखिलाई चाहिँ यस्तो व्यक्तिको हामी सङ्गत गर्न सकौँ अथवा यस्तो व्यक्तिहरूलाई हामीले आइडल बनाउन सकौँ। सो अनि यस्तो व्यक्तिहरू जस्तो हामी बन्न सकौँ अनि डेफिनेटली तपाईँ ब्युटिफुल हुनुहुनेछ अथवा एउटा ब्युटिफुल व्यक्ति भएर एउटा गुड ह्युमन भएर हामी बाँच्न सक्नेछौँ त्यसपछि। So thank you so much, आज तपाईँले अन्त्यसम्म सुन्नुभयो। अनि मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई चाहिँ अफकोर्स सब्सक्राइब गरिदिनु होला। Thank you so much.